हजुरलाई पनि के छ जिन्दगानी?
नमस्ते, thank you. एकदमै ठिक छ, अलिअलि रुगाखोकी लागेको छ।
हिरोइनसँगै हिरो बसिरहेको हो।
हजुर हो।
ओके, चलचित्र हिरो नम्बर 1 भदौ 17 देखि रिलिज हुँदैछ। तपाईँको 27 होइन, 27 रिलिज हुँदैछ।
27। हजुर हजुर।
कस्तो लागिरहेछ? तपाईँ मान्छे पनि हिरै हुनुहुन्छ, हिरोइन टाइटल पनि हिरोइन नम्बर 1।
हजुर हजुर, एकदमै आफूलाई एकदमै भाग्यमानी मानिरहेको।
ए इन्ट्री हो तपाईँको?
हजुर, मेरो पहिलो मुभी हो हिरो नम्बर वानमा चाहिँ। फिल्म एकदमै गाह्रो भयो सुटिङ टाइमसम्म, एकदम समय एकदम लम्बियो, पानी परेर यताउति टिम स्पोर्टमा, तर एकदम गाह्रो भयो। हुँदा हुँदा पनि हामीले एकदम मिहिनेत साथमा फिल्म चाहिँ सकायौँ। अहिले चाहिँ
ह्यान्डसम हुनुहुन्छ होइन, पहिलो ब्रान्डै राम्रो पाउनुभएछ होइन?
नाम पनि टाइटल पनि राम्रो भयो, क्यारेक्टर पनि राम्रै छ भनौँ।
किनकि जय दाईको मुभी भन्ने बित्तिकै एकदमै एउटा छुट्टै स्वाद हुन्छ होइन, अनि अडियन्सले पर्खेर बसिरहने टाइपको मुभी हो, टिम हो क्या।
हजुर
त्यो टिममा तपाईँ छिर्नु पाए तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ।
हजुर हजुर।
कस्तो फिडब्याक कस्तो आइरहेछ? ट्रेलर गीतहरू रिलिज भइसक्यो अरे।
जे होस् राम्रै छ, एक्साइटेड छन् हुनुहुन्छ मेरो मित्रताहरू पनि। जे होस् उहाँहरूले एकदम भदौ 27लाई कुरिराख्नुहुन्छ मनबाट।
हुन तपाईँलाई अहिले अडियन्सले चिन्ने मौका पाएको छैन, अब चिन्ने क्रम जारी छ, तर पनि साथीहरूले ए ओ यार खतरा छ तेरो मुभी त खतरा गरेको रहेछ भन्ने त्यो कमेन्टहरू जस्तै फोनमा आएर फेसबुक आएर हुन्छ नि।
हजुर हजुर, त्यस्तो आइरहेछ आउन चाहिँ। त्यही त साथीहरूले अब त्यही त भने त अब जस भदौ 27लाई कुरेर राख्नुपर्छ उहाँहरूले चाहिँ। एकदम जस राम्रो लाग्यो फिल्मको एक्सन, तपाईँको एक्सन, तेरो एक्सन, जस साथीभाइहरूले भनिहाल्छ नि। ठिक छ फिल्म चाहिँ हेर्दाखेरि रोल पनि अब भिलेन हो कि हिरो न चाहिँ कन्फ्युज छ कि साथीहरू, त्यो भिडियो भदौ 27 आएपछि थाहा हुन्छ भनेर आएको छु भन्न चाहिँ। तर आफ्नो मिल्ने साथीहरूले म हिरै हो भनेर त्यही नै हो।
ओके, तपाईँको त आफ्नै बारीको भनौँ न होइन,
हजुर, फर्स्ट मुभी हो होम प्रोडक्सनको। हजुर हजुर
घरको चाहिँ है, बाहिरको धेरै गर्नुभएको छ। यसमा निकै पहिला लभर गर्ल टाइपको देखिरहनु भएको थियो, यसमा चाहिँ एक्सन हिरोइन हुनुहुन्छ नि, यसमा एक्सन भूमिकामा देखिरहनु भएको छ।
हजुर हजुर,
तपाईँले सुट पनि गरेको छ सायद। अब हामीले चाहिँ तपाईँले त एक्सन हिरोइनमै एक्सेप्ट गर्नुपर्ने भयो क्या।
thank you. त्यो त एकदम राम्रो कम्प्लिमेन्ट भयो, thank you so much. होइन, हजुरले त्यो क्यारेक्टर मलाई सुट गर्यो भनिदिनु भएकोमा होइन। च्यालेन्जेस सधैँ त्यही नै रहन्छ मेरो कि आफ्नो रोललाई न्याय दिउँ भन्ने, न्याय दिलाउँ भन्ने हरदम त्यो कोसिस रहि नै रहन्छ होइन। त्यही हो, अब भदौ 27को पर्खाइमा छु। I hope कि अडियन्सलाई पनि उत्तिकै मनपर्छ होला।
ओके, राम्री पनि भएको हो आजभोलि झनै
हजुरले हरेक इन्टरभ्यूमा त्यही भन्नुहुन्छ।
होइन, चेन्ज भइरहेको हुन्छ क्या। अब हुन्छ नि बिहान मान्छे अर्कै हुन्छ अरे, बेलुका अर्कै हुन्छ अरे भन्छ। अब त्यही पनि अब नयाँ नयाँ कामहरू भइरहेछ, नयाँ नयाँ अभिनय भइरहेछ होइन, क्यारेक्टर भइरहेछ।
हजुर,
त्यही माथि अब यो मुभी हुन्छ नि एकदमै फिडब्याक पनि राम्रो छ।
फिडब्याक कमेन्टमा I'm surprise, किनभनेदेखि राम्रै ब्यानरको मुभीहरू आउँदाखेरि पनि कमेन्टमा मिक्स्ड कमेन्ट हुन्छ कि राम्रो नराम्रो। तर हिरो नम्बर वानको लागि चाहिँ 99% नै भन्छु म, किनभने मैले कति तलसम्म स्क्रोल गर्छु कि कमेन्टहरू, केही नराम्रो पो लेख्नु भएको छ कि केही फिडब्याक लिनुपर्ने हो कि हामी विचार पुऱ्याउनु पर्ने हो कि हेरिरहेको हुन्छ। तर धेरै थोरैले मात्रै नराम्रो भन्नुभएको छ, सबैले राम्रो भन्नुभएको छ। ट्रेलर रुचाइदिनु भएको छ, गीत पनि रुचाइदिनु भएको छ। मोबाइल टिभी हाम्रो अब मेरो ड्याडको युट्युब च्यानलहरू थियो होइन, धेरै सब्सक्राइबर्स थिएन हाम्रो, जस्ट सर्ट टाइममा उहाँको 100K पुगि नै सक्यो सब्सक्राइबर्स यसै पनि होइन। त्यही पनि त्यति सर्ट टाइममा त्यो अडियन्सले जति एक्सेप्ट गर्नुभएको छ त्यो च्यानललाई, हाम्रो मुभीलाई, त्यो एकदमै धेरै नै ओभरवेल्म भएको छ कि त्यो कारणले पनि।
बाबाको डायलग यसमा नयाँ नयाँ छ, कस्तो लाग्छ भन्छ, आनन्द लाग्दैन सुन्दा?
यो मुभीको ट्रेलर चाहिँ मैले एक्सपेक्ट गरेको भन्दा पनि मलाई धेरै नै मन पऱ्यो। म एकदम धेरै नर्भस थिएँ कि कस्तो बन्छ होला ट्रेलर। ड्याडी पनि धेरै प्रेसरमा हुनुहुन्थ्यो, घर आउने नआउने कस्तो भइरहेको थियो, धेरै ओभरनाइट बसेर पनि एडिट गराउनु भएको थियो ट्रेलरको लागि, टेन्सन मिलाउनु भएको थियो होइन। तर जब आयो म एकदमै खुसी भएँ कि मैले आफैले पनि 8-9 चोटि एकै दिनमा दोहोऱ्याएर हेरेँ कि मलाई त्यस्तो मन पऱ्यो आफैलाई ट्रेलर पनि होइन। र त्यो जुन डायलग फर्स्ट टु लास्टसम्मै छ नि एकदमै क्याची छ, दर्शकहरूले अहिले नै मन पराइसक्नु भयो कि जस्तै ड्याडीको हरेक मुभीमा एक एउटा दुई दुईवटा डायलग सबै मान्छेहरूले दर्शकहरूले क्याच लिएर जानुहुन्छ नि आफूसँग। त्यसै गरी यो मुभीमा पनि थुप्रै डायलग छ जुन चाहिँ दर्शकहरूले अहिलेदेखि नै मन पराइसक्नु भयो ट्रेलरबाटै।
ओके, टिकटकमा नि हिट छ है एकदमै।
टिकटकमा मैले पनि राखेको थिएँ होइन, त्यो राखेको नेक्स्ट डेमा 31,000 कै कति आइसकेको थियो टिकटकमै मात्र, त जब कि त्यो चाहिँ 9 सेकेन्ड 8 सेकेन्डको मात्रै थियो त्यो डायलग होइन। सो एकदमै धेरै मन पराइरहनु भएको छ दर्शकहरूले।
यो केटोको चाहिँ काम कस्तो लाग्यो?
उसको फर्स्ट मुभी, उसँग मैले एउटा म्युजिक भिडियोहरू गरिसकेको थिएँ, उसको त्यो काम राम्रो भएको भएर उसले ड्याडीले उसलाई अफर गर्नुभएको थियो मुभी होइन।
एकदम
उसको फर्स्ट मुभी हेरिकन एकदमै राम्रो काम गरेको छ, मेरो एक्सपेक्टेसन थिएन उसको होइन। र क्यामरा फेस पनि धेरै राम्रो रहेछ, एक्सन पनि राम्रो गरेको छ र जुन हुन्छ नि त्यो हिरोमा क्वालिटी लाइक हाइट, लुक्स अनि त्यसपछि एभ्रिथिङ इन्क्लुडिङ चाहिँ राम्रो राम्रो हिरो बन्नको लागि पर्फेक्ट प्याकेज भन्छु म।
एकदम।
अझै आउने दिनमा अझै राम्रो काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
विचार गर्नुहोस्, यति राम्री सुन्दरीले चाहिँ यति बयान छ, विचार गर्नुहोस्, काममा अझ जिम्मेवार चाहिन्छ तपाईँमा, हो कि होइन?
हजुर, उहाँको मन राखिहाल्छु नि, मलाई यस्तो सपोर्ट गर्नुपर्छ होइन, पहिल्यैदेखि अहिलेसम्म पछि पनि गर्नुहुन्छ कि भन्ने आश छ है मलाई राम्रो अभियसली।
नाच्ने मौका पाउनु भएको छैन फिल्ममा त, हामीले ट्रेलरमा तपाईँको एकदमै एक्सन देखिसकेको छौँ।
हजुर,
यो केटोले गर्छ, यो हिरोले चाहिँ अब इन्ट्री राम्रो छ, खतरा गर्छ भन्ने अलिकति होप भइसकेको छ सबैजनालाई, हामीले हेर्दा अब सबैजनाले होइन, तर नाच्ने मौका पाएको छैन पर्दाभित्र चाहिँ
पढाइभित्र अहिलेसम्म चाहिँ त्यस्तो छैन, अब हेरौँ आउने दिनमा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले।
अलिकति अड अड पनि लागेको छ तपाईँलाई इन्टरभ्यू गर्दा।
हजुर, म फर्स्ट इन्टरभ्यू हो नि मेरो, त्यही भएर पनि हल्का नर्भसनेस त भइरहेको छ तर एकदम त्यही हो।
त्यो त हुन्छ नि होइन, चलचित्र राम्रो बनेको खुसी पनि हुनुहुन्छ।
हजुर, खुसी छु एकदम, म त सतीशलाई एकदम मनैबाट के भन्छ त वेट गरिरहेको छु।
वेट गरेर
भनेपछि अरू जति यस फिल्मको टिमहरू जस्तो मेम्बर जस्तो हलमला पुग्नुहुन्छ तपाईँहरू अडियन्ससँग, I mean सँगै बसेर, I mean उहाँहरूलाई हौसला, उहाँलाई खुसी दिनुहुन्छ तपाईँहरू?
हजुर हजुर हजुर, स्योर, त्यो त हामी सबै फिल्ममा हामी छौँ, हामी जान्छौँ, सबैलाई भेट्छौँ, सबैलाई स्वागत गर्छौँ, सबैलाई धन्यवाद पनि व्यक्त गर्छौँ।
ओके जाहन्वीजी, अब हुन्छ नि, अब तपाईँले त धेरै मुभी पनि गर्नुभएको छ होइन, एकदमै तपाईँको आइडेन्टिटी भइसकेको छ नेपाली चलचित्र क्षेत्रमा होइन, तर यो मुभी आफ्नै घरको मुभी गर्दा चाहिँ अलिकति पारिश्रमिकको कुरा पनि आउँछ नि होइन, के ज्यालीले के भन्नुभएको छ, के दसैँमा एउटा रिङ किनिदिन्छु भन्ने टाइपको रमाइलो पनि कुरा?
रिङको कुरा चाहिँ होइन, फर्स्ट टाइम खुलासा गर्दैछु मिडियाको थ्रुबाट। ड्याडीले मेरो लागि एउटा गाडी किनिसक्नु भएको छ। सो त्यो नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ।
तर विडम्बना लाइसेन्स छैन है।
लाइसेन्स छैन तर ड्राइभर पनि राख्नुभएको छ। सो I think अहिले जुन चर्चामा आइरहनु भएको छ आर्टिस्टहरू 15-20 लाख लिए भन्दाखेरि त्योभन्दा पनि राम्रो मैले गाडी नै पाइसकेँ मेरो ड्राइभर। सो लाइसेन्सको लागि पनि म ड्राइभिङ सिक्छु भनेर बसिरहेको छु, तर अहिले त्यो मिलिरहेको छैन होइन। तर I hopefully म साँडै सिक्छु होला।
तपाईँ जस्तो छोरी पाउने त्यो बाबा पनि एकदमै भाग्यमानी होइन, उहाँ जस्तो बाबा पनि भाग्यमानी, तपाईँ जस्तो छोरी पाउनेले एकदमै।
हजुर, Thank you so much. त्यो त कम्प्लिमेन्ट नै मान्नुपर्छ होइन, किनभने यस्तो क्वेसन धेरै जस्तोले सेयर गर्न पाउनु हुँदैन र यो इन्टरभ्यू हेरिरहनु भएको छ भने प्लिज आफ्नो डक्टरहरूलाई सपोर्ट गर्नु होला होइन, उहाँलाई अगाडि बढ्न पनि मद्दत गर्नु होला, किनभनेदेखि फ्यामिलीले सपोर्ट गर्यो भनेदेखि जस्तो सुकै च्यालेन्जेसहरू पनि हामीले गर्न सक्छौँ, एक्सेप्ट गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ।
घर परिवारले बाबाले एकदम धेरै विश्वास गर्नुहुन्छ है छोरीलाई, कि छोरीले पनि कहिले गलत काम गरेको छैन, जस्तो आफ्नो काम थियो त्यो काममा निरन्तर दिइरहनु भएको छ, सबभन्दा ठुलो विश्वास पनि दिनुभएको छ बाबा परिवारलाई, बाबालाई।
हजुर। हामी ग्रोअप हुँदाखेरिको त्यो इन्भाइरोमेन्ट नै त्यस्तो भयो। मेरो ड्याड मात्रै नभएर मेरो ठुलो ड्याडीले पनि सलोन दाईलाई र सलिनालाई त्यस्तै खालको इन्भाइरोमेन्ट हामीलाई हुर्काउनु भएको छ होइन। किनभनेदेखि हामीले जस्तो सुकै प्रब्लम होस्, पैसाकै प्रब्लम होस् वा कलेजको प्रब्लम होस् या साथीहरूसँग इक्वेसन्सहरूको प्रब्लम होस्, त्यति स्पेस चाहिँ राखिदिनु भएको छ कि गएर भन्न सक्नु यस्तो भयो यस्तो भयो, आज कलेजमा यस्तो झगडा पऱ्यो नि हाम्रो, यस्तो गर्नुभयो, अब हामी के गर्ने भनेर भन्ने खालको सिचुएसन चाहिँ एउटा स्पेस हामीलाई क्रिएट गरेर दिनुभएको छ। मान्छेले गल्ती किन गर्छ जब कि उसले ढाँट्छ, लुकाउँछ कुराहरू, छलकपट गर्छ होइन, तर त्यो गर्नको लागि जरुरतै छैन भनेदेखि होइन, उहाँहरूले सिचुएसन बुझ्नुहुन्छ भनेदेखि हाम्रो तर्फबाट पनि हामीले पनि विश्वास तोड्नु भएन र उहाँहरूले विश्वास गर्नु पनि एकदम राम्रो रहेछ जस्तो लाग्छ।
बाबाको नाम जय फर्स्टमा आउँछ, जय सबैको जय सोच्ने, भलो गर्ने जय भइहाल्यो।
हजुर।
किसन भने चाहिँ अर्को धेरै राधाहरू पनि हुन्छन् कि हुन त फिल्म क्षेत्रमा, रङ्गिन क्षेत्रमा तपाईँको केटा फ्यान धेरै हुन्छ, उहाँको भोलि केटी फ्यान हुन्छ, बाबाको धेरै केटी साथीहरू केटी फ्यानहरू छ। र जय भन्ने बित्तिकै सबैको भलो चाहने गरिरहनु पनि भएको छ। किसन भन्ने बित्तिकै गोपिनीहरू धेरै नचाउने, धेरै नचाहेर पनि रहनु भएको छ पर्दामा पनि होइन।
हजुर।
नाममै एकदम नामै काफी छ क्या उहाँको।
हजुर।
तपाईँको बाबा चाहिँ पाएकै हो तपाईँले बाबा।
Thank you so much होइन, त्यो that is a good thing, किनभने
अनि बस्ने भने चाहिँ बसिरहने त्यो गोपिनीहरूसँग कता कता।
त्यो एउटा राम्रो कुरा भन्नुभयो तपाईँले, किनभने जय किशन जस्तै भन्नुभयो, जय कृष्ण भगवान् भने जस्तै हो होइन। अब त्यो कारणले पनि त होला नि उहाँहरू अब 25 वर्ष भइसक्यो इन्डस्ट्रीमा, कतिले पत्याउनुहुन्न मेरो ड्याड हो भनेर होइन।
पत्याउनु।
कतिले त अस्ति इन्टरभ्यूमा तपाईँहरू दाजु बहिनी जस्तो हुनुहुन्छ, अझ दिदी बहिनी दिदीभाइ जस्तो पनि हुनुहुन्छ भनेर पनि भन्नुभएको थियो भनेपछि that is a huge compliment नि त। त्यही भएर नाम पनि राम्रै पाउनुभएको हो दाइलाई।
ओके ओके, हजुरलाई चाहिँ कतिको जय दाईले कतिको थर्काउनु भयो? अब हुन्छ काममा नयाँ केटो होइन, कहिले टेक कति एक टेकमा कुनै
हजुर
सरी।
एक टेकमै ओके भयो होला, कुनै 10 टेकमै खानु पऱ्यो होला।
हजुर हजुर
रिसाउने कतिको मान्छे त्यो हुन्छ नि, हेर्दा त डेन्जरै छ होइन, हेर्दा डेन्जर देख्नुहुन्छ, रिसाउनु चाहिँ कतिको हुँदो रहेछ तपाईँ?
हजुर। मलाई त्यस्तो लागेन, उहाँ एकदम फ्रेङ्कै हामी त्यस्तै एज अ फ्रेन्ड के त्यस्तो ट्रिट गर्नुभयो उहाँ मलाई चाहिँ स्पेसल्ली। अरूलाई पनि त्यस्तै गर्नुहुन्थ्यो, तर मेरो हिसाबले चाहिँ मैले आफ्नो भ्यू पोइन्ट अफ मेरो हुन्छ नि त होइन। त्यस उहाँ एकदम रमाइलो हुन्छ, एकदम इन्ट्रेस्टिङ, एकदम कुल, जे कुरा पनि बुझ्ने होइन, सहनशील, मलाई एकदम खुसी लाग्यो काम गर्न उहाँहरूसँग चाहिँ स्पेसली।
हुन त भिडियोहरू तपाईँले धेरै गर्नुभएको छ, तर मुभीमा चाहिँ फरक पाउनुभयो हुन्छ नि, महिनौसम्म सुटिङ काम यताउता दौडधुप है।
एकदम एकदम गाह्रो हुँदैछ। जस्तो हामीले मुभीमा अब सर्व हामीलाई अडियन्स हामी टिकट काटेर जान्छौँ पैसा तिरेर फिल्म हेर्दा हामीलाई छि छि आउँ हामीले कुराहरू काटिन्छ, तर त्यो भित्र चाहिँ जब आफै त्यो मुभी एउटा पार्ट एउटा मेम्बर भएर काम गरिसकेपछि अहिले आफूलाई यस्तो सोच्दाखेरि चाहिँ के लाग्छ भने एकदम गाह्रो रहेछ, के भन्छ फाट्ने रहेछ कि।
एकदम एकदम
त्यही भएर चाहिँ हजुर एकदम दुःख हरेक कुरामा अब हुन्छ टाइम एउटा म्यानेजमेन्ट हुँदैन।
दुःख एकदमै है।
सुटिङ भने चाहिँ अब जहाँ पनि हिँड्नु पऱ्यो होइन, आफ्नो सिन एउटा आफ्नो रोल कसरी छ त्यसलाई आफूले निभाउनु पऱ्यो, एकदम गाह्रो लाग्यो मलाई चाहिँ।
तपाईँ त एज पनि धेरै छैन होला, कति 22-23 पुग्नु भयो?
हजुर त्यही सरी छु।
यति बच्चामै फिल्म यति राम्रो ब्रान्डमा चाहिँ इन्ट्री गर्नु पाउनुभयो, भाग्यमानी हुनुहुन्छ है।
हजुर हजुर एकदम एकदम
चलचित्र क्षेत्रमा अब जमेर आउनुपर्ने हुन्छ। यो चलचित्र रिलिज भइसके पश्चात चाहिँ तपाईँलाई चाहिँ अब अर्को मुभी पनि आउँदैछ अरे भन्ने सुनिरहेको छु मैले, होइन?
कुरा भइरहेको छु, हेरौँ ठिक चाहिँ छैन एकदम।
होइन, भाग्यमानी हुनुहुन्छ यो टिमसँग यति सुन्दरसँग इन्टरभ्यू दिनु पाउनु भएको पहिलोपटक।
हजुर एकदम लकी म त, एकदम लकी छु म।
सायद जय जय नभए तपाईँ इन्टरभ्यू हुन्थेन यति सुन्दरीसँग।
हजुर हजुर
भाग्यमानी त उहाँलाई thank you so much उहाँलाई भन्नुपर्ने, कताबाट हेरिरहनु भएको छ होइन?
thank you. कहाँ हुनुहुन्छ यस्तो सुन्दरसँग इन्टरभ्यू दिन पाएकोमा एकदम एकदम भाग्यमानी धन्यवाद।
फेरि देखाएर बाहिर भित्रैदेखि बोल्नु चाहिँ, फेरि बाहिरबाट चाहिँ त्यो फेरि बाहिरबाट चाहिँ सुन्दरी भन्ने, भित्रबाट चाहिँ कति छ कति छ भन्ने टाइपको कुरा गर्नु भएन होइन, मनदेखि भन्नु पऱ्यो।
भित्रैबाट त्यस्तो होइन, एउटा मनबाट एउटा भित्र आत्माबाट नसा नसाबाट भन्ने शब्द।
किन तपाईँ त फ्यामिली, एउटा फ्यामिली पनि भइसक्यो, टिमको हिरो नम्बर 1 को छोराछोरी तपाईँ होइन?
हजुर हजुर एउटा टिम हो। हजुर हजुर त्यो चाहिँ
कतिको ह्यान्डसम हुनुहुन्छ
अगाडि हेर्दाखेरि त मलाई ठिकै लागेको थियो, तर क्यामरामा हेर्दाखेरि अस्ति डबिङ गर्दाखेरि मैले हेरेको थिएँ, धेरै राम्रो देखिएको छ लुक्स त्यसको क्यामरामा होइन, अलिक फ्रेस लुक्स देखिएको छ। एन्ड I think कि नेपाली फिल्म इन्डस्ट्रीले एउटा नयाँ कलाकार पाउनुभएको छ, एउटा फ्रेस लुक पाउनुभएको छ भन्न चाहन्छु म चाहिँ।
भनेपछि अब राम्रो गर्नुभएको छ। ट्रेलर हेर्दा हामीले पनि देखिरहेको छौँ उहाँको काममा दम छ केटोमा भन्ने टाइपको देखिरहेको छ होइन?
हजुर।
आफूलाई चाहिँ कस्तो लाग्छ, यो गर्दा हुनुपर्ने, त्यो यो गर्नुपर्ने रहेछ भन्ने त्यो फिल हुन्छ नि ट्रेलर हेरिसकेपछि।
मलाई त यस रमाइलो लाग्यो एकदम। आफूलाई फर्स्ट टाइम हुन्छ नि अब एज अ मुभीमा हेर्दाखेरि त जस म पनि त रहेछु यार, म पनि गर्न सक्छु यार, भित्रबाट will power confidence चाहिँ ल है म पनि रहेछु भन्ने एउटा फिल चाहिँ भयो
यो ट्याटो नै हान्नु भएको रहेछ होइन, तातो है ट्याटो होइन?
हजुर यो ट्याटु चाहिँ छैन छैन केटीको नाम छैन।
केटीको नाम त छैन नि त्यहाँ कतै? आजभोलि हिरोहरू मोडलहरू पनि केटीको नाम हालिरहेको हुन्छ होइन, पछि ट्याक्कै ब्रेकअप हुन्छ, फेरि मेटाउनलाई तनाव हुन्छ क्या।
हजुर त्यस्तो हुन्छ, तर हानेपछि जीवनभरको लागि हान्ने सोचिरहेको छु, त्यही पर्खाइ समयको पर्खाइमा छु।
हुन त तपाईँ अब स्ट्रगल गर्दै हुन्छ आफ्नो करियरको लागि, तर भुल्न हुँदैन भन्छ माया प्रेममा होइन
हजुर हजुर भुल्न त हुँदैन, तर यस्तो हो नि त माया प्रेम नै एउटा पर्सनल लाइफ भयो। अब यो फिल्म लाइन भनेको आफ्नो काम अचिभमेन्ट गोल भयो नि त्यो चाहिँ जुन एउटा लक्ष्य छ, दुइटै एउटै एउटै भन्दा लभ लाइफ पर्सनली भयो, एउटा फ्यामिलीमा गयो, यो चाहिँ आफ्नो काममा गयो कि म त्यही नै भन्छु।
काम। ओके, यो गीतमा सलोनको पनि इन्ट्री छ है, अब के त आइटमसँग देखिरहेको छु होइन यसमा होइन?
होइन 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 यसमा होइन, त्यो बद्री बहादुरमा हो, किनभने त्यहाँ ड्याड पनि त्यहाँनिर हुनुहुन्छ, ठुलो ड्याडी हुनुहुन्छ, होम प्रोडक्सन नै हो त्यो पनि, त्यही भएर सायद हजुर कन्फ्युज हुनुभयो, त्यो चाहिँ बद्री बहादुरमा हो।
अर्को ओके ओके ओके, ड्याडीको मुभी चल्ने त कन्फर्मै छ। अब तपाईँहरूको मुभी भन्दा ड्याडी मात्रै नाम आइरहेको हुन्छ होइन?
हजुर
हिरो नम्बर 1 स्पेसली चल्ने एकदमै कन्फर्मै लाग्छ मलाई चाहिँ मेरो थ्रोबाट, किन प्रत्येक मुभीमा भिडमभाड होइन, अब एकदमै कस्ता कस्तो अब नाम नलिने धेरै बिग बजेटको मुभीहरूसँग जुधेर पनि तपाईँको ड्याडीको मुभी अथवा जय किशनको मुभी एकदमै चलेको मुभी रेकर्डै छ होइन?
हजुर
यसपालि पनि 27 गते रिलिज हुँदैछ होइन?
हजुर।
धुमधडाकै हुनेवाला छ हो कि होइन?
अलिकति नर्भस पनि छु होइन, किनभने आफैले पनि काम गरेर होला। अरू बेला चाहिँ ड्याडीको मुभी आउनु लागेको थियो, स्योर चल्छ स्योर चल्छ भनेर बाहिर मात्रै भनेर गफ गरेर आउँथेँ होइन। अहिले आफै पनि इन्भल्भ भएर झन् धेरै नर्भसनेस बढिरहेको छ, यति धेरै मिहिनेत गरेको मुभी भनेर है। र तपाईँले भन्नुभएको कुरा सही हो, एकदम बिग बजेट 3 करोड 3.5 करोड खर्च गरेको मुभीहरूसँग पनि भिडेकै मुभी हो पहिला पनि एकदम पनि होइन।
एकदमै देखेको हामीले छौँ होइन?
त्यो रिजल्ट पनि हामीसँग छँदैछ, प्रुफहरू हजुरहरू पनि आउनुभएको थियो, भिडियोहरू देख्नुभएको छ हजुरहरूले होइन। त्यही भएर त्यो विश्वास र भरोसा चाहिँ दर्शकमाथि राखेको छु मैले कि उहाँहरूले आएर हेरिदिनुहुन्छ होला, उत्तिकै माया दिनुहुन्छ होला भनेर। र I assure you कि पहिलाको मुभीहरूभन्दा यसमा राम्रो स्टोरी छ, राम्रो कन्टेन्ट छ, धेरै कमेडी छ, फाइट सिन, इमोसनल एभ्रिथिङ छ। र फर्स्ट टाइम म र ड्याडीसँगै स्क्रिनमा पनि आउँदैछौँ र थुप्रै नयाँ कलाकारहरू हुनुहुन्छ, सबैले हामी धेरै मिहिनेत गरेको छौँ, 3 महिना लगाएर सुटिङ गरेको छौँ। सो I hope कि तपाईँहरूले मन पराइदिनुहुन्छ होला।
एउटा अन्तर्वार्ता गर्दा मलाई हाँसो लाग्यो क्या त्यो टेलर सम्झेर, धरहरा दुई प्लेट के यस्तो यस्तो कुराहरूले म छुइरहेको छ क्या मलाई होइन, घन्टाघरि एक प्लेट के के त्यो कुराहरूले नै अडियन्सलाई चाहिँ क्याची हुने हो क्या होइन।
घन्टा घर। हजुर,
एउटा कमेडी बेसमा बनेको होइन, त्यही माथि एक्सन एकदम राम्रो छ, अब नयाँ नायक हुनुहुन्छ होइन, उहाँको पनि त्यस्तै राम्रो छ। त्यो कुराहरूले मलाई आफू अन्तर्वार्ता सम्झि सम्झिँदा हाँसै लागिरहेको छ क्या, कहिले म आफूलाई कहिले हेरौँ फिल भइरहेको छ क्या।
त्यही त, मलाई पनि यो यस्तो पन्च लाइन वान लाइनरहरू त धेरै छ मुभीमा होइन, र I think त्यसैको लागि ड्याडी चाहिँ अलिक प्रख्यात हुनुहुन्छ।
एकदमै
सबैले भन्छ नि जयको कमेडी टाइमिङ एकदमै राम्रो छ, वान लाइनर्सहरू एकदम राम्रो दिन्छ उसले भनेर भन्नुहुन्छ नि। सायद त्यही हजुरले पनि देखिरहनु भएको छ, हजुरले हेरेको मुभी पहिला पहिलाको मुभीहरू पनि त्यही इक्जाम्पलहरू हो। हरेक मुभीमा त्यस्तो धेरै मान्छेहरूले सबै क्यारेक्टर त याद गर्नु सक्नुहुन्न नि, तर ड्याडी भएको मुभीमा चाहिँ त्यो एउटा न एउटा डायलग, एउटा न एउटा पार्ट चाहिँ लिएरै घर जानुहुन्छ होइन।
एकदम।
त्यो स्पेसियालिटी हो मेरो ड्याड जस्तो लाग्छ, त्यही भएर त्यही भन्न चाहन्छु अहिले।
ओके, ड्याडले अब घरमा कतिको हुन्छ नि कराउने यता त अराउने के छ त?
काम गराउने खासै धेरै त होइन, तर ड्याडको लागि चाहिँ ड्याडलाई के चाहिन्छ कस्तो चाहिन्छ मलाई अलिक धेरै थाहा छ होइन। मम्मी चाहिँ अलिकति अब सुत्ता नै सुत्ने खालको हुनुहुन्छ, अनि ड्याड चाहिँ अब काम गरेर ढिला हुन्छ, एडिटिङ अहिले झन् धेरै प्रेसर छ कामको, ढिला भइरहेको हुन्छ। त्यही भएर म चाहिँ अब गेट सेट खोलिदिने, खाना तताएर लगिदिने, के मनपर्छ कस्तो मनपर्छ खाना थाहा छ मलाई, त्यही भएर एक्स्ट्रा केही छ भने बनाएर दिने। जस म पनि काम चाहिँ केही पनि गर्दिनँ, ड्याडलाई चाहिँ अलिअलि हेल्प गर्छु, त्यति हो।
ओके, तपाईँलाई चाहिँ अब जस्तै जयकिशन बस्नेत चाहिँ अब हुन त उहाँ बुढो भयो भन्नु खोजेको होइन, तर यतिको उमेरमासम्म पनि यति यङ देखिनुहुन्छ, झन्डै तपाईँको दाइ साथी जस्तो देखिनुहुन्छ, के गर्नु पर्ला उहाँलाई?
हजुर। हजुर,
तपाईँलाई उहाँको उमेरमा तपाईँ त्यस्तो देखिनुहुन्थ्यो हुँदैन?
त्यो त सायद मलाई अलिक देखिँदैन जस्तो लाग्छ मलाई, किनकि अब उहाँहरू त पहिलेबाट अब जे भने यो लाइनमा हुनुहुन्छ होइन। उहाँहरू त अब बिहान सुत्नेदेखि सुत्नुभन्दा बिहान उठेसम्म उहाँहरूको त अब कामै यही हुन्छ नि त।
एकदम
अब धेरै दौडेर हुन्छ, एनर्जेटिक हुनुहुन्छ। अब हामी त्यो उहाँ जस्तो उमेरमा त अलि भएन जस्तो लाग्छ, किनकि हामी उहाँ जतिको उमेरमा फिल्म लाइनमा त हुन्छौँ कि टिक्छौँ कि टिक्दैनौँ होइन।
ठिक्दैन, एकदमै,
एउटा प्लस पोइन्ट त्यहाँ, I mean एउटा स्ट्रेस कुरा त त्यहाँ म छु स्ट्रेट कुरा सायद अलि हेरौँ हुँदैन, म त हुँदैन जस्तो लाग्छ।
किनकि अहिले तपाईँसँग हिँड्दा पनि साथी जस्तो हुन्छ क्या, तपाईँ दाजुभाइ जस्तो एउटै कलेज पढाइ टाइपको देखिन्छ होइन, साथी जस्तो है।
हजुर हजुर, एक्ज्याक्टली। दाजुभाइ एज अ फ्रेन्ड जस्तो देखिन्छौँ हामी चाहिँ, तर अङ्कल भन्दाखेरि त आफूलाई अलिक त्यस्तो फिल त अभियसली आउँछ मलाई पनि।
ओके, हिरो नम्बर वानमा कसरी इन्ट्री हुनुभयो? मतलब अब अडिसन दिने चलन छ अहिले त होइन, अहिले त्यसमा छ भिडियो हेरेर त्यो टाइपको छ नि त, कसरी इन्ट्री हुनुभयो?
हजुर मैले पहिला पनि एकचोटि उहाँलाई भेटेको थिएँ, अनि त्यही माथि मेरो फोटोहरू पठाएर अनि उहाँले मलाई सेलेक्ट गर्नुभयो।
खतरा लाग्यो उहाँलाई।
जस लुक्स चाहिँ राम्रो छ भन्नुभयो है, क्यामेरामा
लुक्स राम्रो भएपछि अडिसन लिनुभयो भने डायलग डेलिभरी यो चाहिँ गर्नुहोस् त तपाईँ भनेर दिनुभयो भएन?
एउटा काम दिनुभएको थियो, त्यो काममा सायद उहाँले रुचाउनु भयो जस्तो लाग्यो। त्यो भएर म अहिले यो हजुर राम्रै गरेँ, त्यो भएर हिरो नम्बर वानको टिममा सामेल भएँ, एकदम खुसी लाग्यो।
राम्रै गर्नुभयो। ओके, अरू के छ प्लानिङ अब
अब अहिलेको प्लानिङ चाहिँ एकदम बल्ल अब प्रमोसनमा अलिकति लाग्नु लागिरहेको छौँ हामी होइन।
यसकै लागि तयारी स्पेसली होइन?
रिलिज डेट पनि आइसक्यो भदौ 27 गते, प्लिज गएर हेरिदिनु होला। सबै नेपालभरि लाग्दैछ, तपाईँहरूको नजिकको होस् टाढाको होस् बाटो हलबाट भए पनि गएर हेरिदिनु होला, सबैजना परिवारसहित गएर हेरिदिनु। धेरै नै मिहिनेत गरेको छौँ हामीले र अहिले सिर्फ मेरो फोकस पोइन्ट भनेको हिरो नम्बर 1 मात्रै हो। हिरो नम्बर 1 कहिले रिलिज हुन्छ, कस्तो रिजल्ट आउँछ, म त्यसैको पर्खाइमा मात्रै छु। र in upcoming days, in near future अलिक राम्रो प्रोजेक्टहरू भयो भनेदेखि तपाईँहरू नै हो फर्स्ट पर्सन थाहा पाउने, मिडिया पर्सनहरूको हजुरहरूको थ्रुबाट दर्शकहरूले पनि थाहा पाइ नै हाल्नुहुन्छ।
ओके, उहाँले त डायलग खतरा भन्नुहुन्छ जय दाइको, एउटा कुनै डायलग तपाईँलाई याद छ कि छैन? याद छ भने ट्राई गरौँ।
पुरानो पहिला उहाँको एउटा डाइलेक्ट चाहिँ एउटा खतरा हो कि, त्यो डाइलेक्ट चाहिँ
पुरानै यो यस्तो छ क्या एकचोटि अब उहाँकै तरिकामा उहाँकै बेसमा यो इक्जाम्पल सुटिङै भइरहेछ, मुभी नै भनौँ न, नयाँ मान्छेको नयाँ काम हेरौँ न होइन, हेर्न त बाँकी नै छ होइन, तर पनि यो चाहिँ चाँडो हेर्नु पाइन्छ नि त अडियन्सले होइन।
हजुर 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 हजुर।
उहाँको डायलगमा कसो एउटा डायलग सक्नुहुन्न एकदमै त्यो त।
अब मैले उहाँ जस्तो त गर्न सक्दिनँ, तर म उहाँको एउटा डाइलेक्ट छ, त्यो म आफ्नो तरिकामा भन्छु। मान्दिनलाई मान्दिने हो, सान्दिनलाई हान्दिने हो टाइपको उहाँको डाइलेक्ट। यो डाइलेक्ट एकदम मनै छोएको डाइलेक्ट हो मेरो चाहिँ।
तपाईँले चाहिँ अझै खतरा भन्नुहुन्छ, उहाँले भन्दा खतरा भन्नुहुन्छ, किनकि छोरी त पर्यो होइन, सङ्गत बाबाको रगत रगत नसा नसामा रगत छ होइन, त्यो कपी नै भएर आउँछ क्या उहाँकोमा चाहिँ, त्यो तपाईँको पनि जानु पऱ्यो एउटा।
अलि म हजुर नसा नसा हजुर।
अघि तपाईँले हिरो नम्बर 1कै प्रमोसन गरिरहेको बेला हिरो नम्बर 1कै एउटा डायलग दिमागमा आयो त्यही धरावाला होइन।
ओके,
सो तपाईँले किन मलाई हेल्प गरौँ न त होइन, त्यही के लिनुहुन्छ भनेर सोध
उहाँले भन्नु
ए
न त है त।
ल
ल I'm ready. ल
के लिनुहुन्छ तपाईँले?
के के पाइन्छ यहाँ?
खाना पाइन्छ, मोमो पाइन्छ, चाउमिन।
सबै पाइन्छ, सबै पाइन्छ।
सबै पाइन्छ, सबै कुरा पाइन्छ।
ओके, ल फेरि वान मोर, ल
ओके, ल ल फेरि
ए त्यो ट्रेलर
वान मोर ट्रेलरको।
सबै कुरा पाइन्छ ट्रेलरबाट।
ल ल ल
ए के लिनुहुन्छ होला तपाईँले?
के के पाइन्छ यहाँ?
यहाँ सबै पाइन्छ।
त्यसो भए धरारा एक प्लेट, घन्टाको 2 प्लेट लिनु जाऊ।
सरी, यसमा
त्यही हो, त्यो डायलग चाहिँ मनपर्छ।
यो चाहिँ एकदमै यो सुन्दा अनि अर्को हुन्छ नि पाइलट चलाउनलाई के समथिङ के हो
प्लेन उडाउनेलाई पाइलट भनिन्छ, अर्काको गर्लफ्रेन्ड उडाउनेलाई चाहिँ के भनिन्छ?
भने के भनिन्छ, यो चाहिँ सस्पेन्स नै होला होइन? यो क्वेसन सोधेको जस्तो यो पनि।
यो दर्शकहरूले एन्सर दिनुपर्छ यसको चाहिँ, कमेन्ट गर्नु सक्नुहुन्छ मुनि होइन। प्लेन उडाउनेलाई पाइलट भनिन्छ, अर्काको गर्लफ्रेन्ड उडाउनेलाई चाहिँ के भनिन्छ त्यो कमेन्ट गर्नु होला। र त्यो मान्छे चाहिँ को हो थाहा पाउनको लागि चाहिँ हिरो नम्बर 1 भदौ 27।
वा निकै हरेक हुन्छ डाइलग एकदम क्याच टाइम हुने क्या।
कुर्नै भयो। हजुर हजुर।
अझ ट्रेलरमा त यति छ भने मुभी हेर्दा कति आनन्द आयो होइन?
मलाई चाहिँ यो अहिले चाहिँ हाम्रो हिरो नम्बर वानमा चाहिँ मलाई एउटा उहाँको एउटा नयाँ थिम्स মানে एउटा हुन्छ नि, के भन्छ थिम्सै भने टाइटल एउटा मलाई उहाँको चाहिँ के लाग्यो, सही लाग्यो कि एउटा चाहिँ म रोए पनि मेरो समर्थक दर्शकहरू चाहिँ हाँसिराख्नुहोस् जुन एउटा टाइटल छ नि, मलाई त एकदम मनेकै हुन्छ।
त्यसले छु
अफकोर्स त्यही त हो नि होइन, हामीले काम पनि रुने हो, तर तपाईँहरू चाहिँ नरोइकन हाँसिदिनुहोस् होइन, म मरे पनि तपाईँहरू बाँचिदिनुहोस् भन्ने टाइपको त हो नि त्यो। त्यो चाहिँ मलाई त्यो चाहिँ एकदमै मन पऱ्यो।
एकदमै जयकृष्ण बस्नेत भन्ने बित्तिकै आफ्नो चलचित्र क्षेत्रमा आफ्नो छुट्टै छाप छ, तर त्यहाँको रूपमा नै रमाइलो मान्छे एकदम केटीतिर बढी केन्द्रित हुन्छ अरे भन्ने तपाईँले यो कतिको लाग्यो?
एकदम एकदम। त्यो अब
गर्लफ्रेन्ड छ भन्छ क्या, भन्नुहुन्छ क्या अडियन्सले अथवा न्युजहरूतिर?
त्यो त अब मान्छेको आफ्नो नेचर हो, खुसी हो होइन। अब मलाई त्यस्तो लाग्दैन, म देखेको पनि छैन। अब कुनै पनि देखिएछ भने त हो, त्यो पनि हो, तर खै हल्ला हो त्यो त, बजारमा हल्ला त हो नि।
देखाउने कुरो पनि त होइन नि त तपाईँलाई फेरि, होइन र?
अब हल्लै हल्लाले कान के सुनिनु त हो होइन।
उहाँ जस्तो अङ्कल जस्तो मान्छेको त छ रहेछ, तपाईँको छैन भन्नु न।
मेरो के भनौँ, यो अलिक प्राइभेसी कुरा अलि तत्कालै भने नहालौँ, समय कुराउनु यसको लागि चाहिँ भदौ 27।
के विचार आएको छैन अहिलेसम्म? के पर्दामा झ्यासाङ्ग आउँछ फेरि एक सर एक लट होइन दिनु पऱ्यो भने एक सर चाहिँ दिनुभएको थियो क्या, म त पर्दामा इन्टरभ्यू दिँदै गएको थिएँ कि त्यो त हेर्नै पर्छ मुभी
जे क्वेसन भने भयो।
हेर्नै पर्छ।
होइन। अहिले चाहिँ अलिक खुल्नु भएको छ, रमाइलो हुनुहुँदो रहेछ होइन। हामीले नयाँ नायक चाहिँ भन्नु भने पुरानो नायक जस्तो देखियो क्या, अहिले चाहिँ अलिक खुल्न भयो हाम्रो भाषामा।
हजुर हजुर धन्यवाद।
मुस्कान मिठो छ तपाईँको। त्यो दारी चाहिँ किन पालेको त्यो राउडे राठोर बन्नु खोज्नु भएको तपाईँ?
यो मेरो चाहिँ होइन, यो अब मेरो मुभी कुरा भइरहेछ। अब कपाल दारीहरू चाहिँ अलिकति पालेर हो कि
खतरा देखाएको छ यार तपाईँलाई।
हो धन्यवाद।
कतिजना फिदा होला अहिलेसम्म?
किरा त अब गर्नै पर्छ।
दायाँ बायाँ अगाडि पछाडि पनि सोच्नु पर्ने हुन्छ, रिसाउने मान्छेहरू हुनसक्छ, भित्ताको पनि कान हुन्छ त नि होइन।
हो त्यो चाहिँ हो, त्यो चाहिँ
अनि त्यही कारणले तपाईँ फिदा गर्नै पर्छ भन्दा कसैको भित्ताको पनि कान हुन्छ, त्यो भित्ताले कसैलाई तपाईँको मान्छेसँग पुर्याइदिएला होइन।
त्यो भित्ताले त्यो मान्छेको पुऱ्याउनु भने पहिला त्यो अर्को भित्ता हुन्छ कि त्यहाँ म हुन्छु
वा भनेपछि केटा मान्छे केटाले धेरै
Oh my God.
होइन।
होइन, खतरै रहेछ तपाईँ यार।
खतरा त के खतरा, जस्ट एज युजुअल।
एकदमै चलाक रहेछ उहाँ है।
जो डायलग चाहिँ उसको पनि एकदम राम्रो राम्रो भनिरहेको हुन्छ सुटिङको क्रमहरूमा पनि होइन, टक्क टक्क डायलगहरू टाइम टाइममा दिइरहेको थियो।
तपाईँहरूको फर्स्ट भेट चाहिँ मुभी गर्ने क्रममै अझ वर्कसप गर्दा त्यो गर्दा भेट्ने होला, भेटियो होला, पक्का भेट्यो।
होइन, फर्स्ट टाइम चाहिँ हाम्रो एउटा म्युजिक भिडियोको सुटको लागि चाहिँ म मुस्ताङ गएको थिएँ, त्यतिखेर सँगै काम गर्न मौका मिलेको थियो त्यतिखेर। फर्स्ट टाइम भेट चाहिँ हाम्रो त्यहीँ भएको हो।
धेरै नायिकाहरूको अब फिमेल आर्टिस्टहरूको धेरै प्रेमको कुराहरू सुनिन्छ, जाह्नवीको त्यति सुनिएको छैन।
हजुर।
यो चाहिँ नसुना हो कि सुन्न चाहना नगर्नु भए हो कि सुनाउने चाहना नभए हो कि सुनाउने मान्छे नै नभए हो कि सुनाउने दिन आउँदैछ कि के कारणले कि काममा बिजी पनि हुनुहुन्छ तपाईँ?
होइन, प्रोफेसनल लाइफ र पर्सनल लाइफलाई चाहिँ सेपरेट राखौँ भन्ने चाहिँ अहिले मेरो त्यति मात्रै हो होइन धारणा चाहिँ। अभियसली हाम्रो अब आर्टिस्टहरूको लाइफ भनेको खुला किताब हो होइन।
एकदमै
यदि दर्शकहरूले चाहनुहुन्छ भने त धेरै खताल कुतल पार्नुहुन्छ, कति क्वेसन सोध्नुहुन्छ, कहाँ कहाँबाट नम्बर पाउनुहुन्छ, म आफै अचम्म पर्छु होइन।
गर्ने भन्छ,
कता कताबाट फोन गरेर अनि हेलो भन्नुहुन्छ, यता सोध्नुहुन्छ होइन, खुसी पनि लाग्छ। तर I think professional life र पर्सनल लाइफ सेपरेट नै राखेको बेटर अहिलेको लागि चाहिँ। र अहिले एकदम मेरो मेन फोकस भनेको अरूभन्दा पनि करियरलाई चाहिँ मैले बढी फोकस दिइरहेको छु, धेरै केयर गर्नुपर्ने स्टेटमा छु अहिले म चाहिँ, किनभने भर्खरै बिस्तारै बिस्तारै आउँदैछु, माथि चढ्दैछु, पाइला बिस्तारै बिस्तारै बनाएर चढ्दैछु। त्यही भएर let's focus in my career मात्र अहिले चाहिँ।
बोल्न नि मिठो बोल्नुहुन्छ है, भएको कुरा नि बोलिदिएपछि तपाईँले बोलिदिएपछि ए हो रहेछ टाइपको बोल्नुहुन्छ क्या, मतलब I mean त्यति विश्वासिलो बोल्नुहुन्छ तपाईँ।
किन म इन्टरभ्यूहरूमा सकेसम्म म ढाँट्न खोज्दिनँ, किनभने यही एउटा माध्यम हो, मिडियम हो क्या हाम्रो चाहिँ दर्शकहरूसँग कनेक्ट गर्ने। उहाँहरूले त फिल्म हेर्नुहुन्छ वा सोसियल मिडियामा फोटो मात्रै हेर्नुहुन्छ। अब यहाँ हजुरहरूले हामीलाई क्वेसन सोध्नुहुन्छ, सायद दर्शकहरूको मनमा उठेको क्वेसनहरू यहाँले ल्याइदिनुहुन्छ होइन। यो जवाफ दिँदाखेरि चाहिँ अहिले यो भिडियो हेर्नुभएको सम्पूर्ण दर्शकहरूले चाहिँ यो आन्सर पाउनुहुन्छ। त्यही भएर जति सक्छ म त्यति अनेस्ट हुने कोसिस गर्छु इन्टरभ्यूहरूमा चाहिँ।
हिरो नम्बरको हिरोइन, हिरोनी नम्बर 1 तपाईँ
त्यो चाहिँ अब फिल्ममा को हिरो नम्बर 1 हो, को भिलेन हो होइन, हजुर त्यो चाहिँ हजुरले हेर्नै पर्छ।
हेर्नै पर्छ अहिले अन्तर्वार्तामा चाहिँ होइन।
र एकदमै धेरै सस्पेन्स बोकेको फिल्म हो यो चाहिँ, थ्रिलर मुभी पनि हो होइन। त्यही भएर एउटा मात्रै पोइन्ट भनिँदाखेरि पनि ए यहाँबाट स्मार्ट अडियन्सहरूले त थाहा पाइदिनुहुन्छ कि लाइक यहाँबाट अहिले फेरि यो अहिले टेक्नोलोजीको टाइम जेनेरेसनमा होइन, मान्छेहरू यति धेरै एडभान्स हुनुहुन्छ, सबैको हातमा फोन छ, युट्युब छ, एक्सेस छ एभ्रिवेयर एभ्री चिजको लागि होइन।
एकदमै सबैजना स्मार्ट हुनुहुन्छ अहिले फेरि।
सो स्मार्ट हुनुहुन्छ अडियन्सहरू, त्यही भएर धेरै भन्नु स्टोरीको बारेमा चाहिँ।
ओके, अरू के छ विचार चाहिँ उहाँको? यति मिठो बोल्नु भएको छ
एकदम उहाँको त हाँसो र आवाज नै मिठो कि।
उहाँसँग फेरि अर्को मुभी खेल्ने चाहना चाहिँ छैन कि अरू हिरोइनसँग? हिरोहरू आज एकदम बाटो छ क्या आजभोलि, एउटा नयाँ हिरोइनसँग खेल्नुहुन्छ, आफू हिरो भएपछि अर्को हिरोइनसँग, अर्को हिरोइनसँग हुन्छ क्या।
हजुर हजुर हजुर।
तपाईँको चाहना चाहिँ के छ कि राम्रो जो राम्रो हो त्यो उहाँसँग खेल्ने चाहना होइन?
कस्तो मेरो चाहना त अब
एउटा हुन्छ नि एउटा
हजुर, आफ्नो चाहना त अब सकेसम्म आफ्नै मान्छे खेलेको राम्रो, नभए पनि अब जहाँ पाइन्छ त्यो खेल्ने त हो नि। सुरु सुरुमा त अब स्क्रिप्ट राम्रो हुनु पऱ्यो होइन, अब टिम राम्रो हुनु पऱ्यो मेन, अब त्यही हेरेर त हामी अगाडि बढ्ने हो नि त।
स्क्रिप्ट राम्रो हुनु पऱ्यो होइन,
नभए त्यही हो हुन्छ। उहाँसँग खेल्न पनि एकदम इच्छुक नै छु, किनकि दुईवटा काम गरिसकेको छु, एकदम रमाइलो भइरहेको छ।
परिवार पनि भइसक्यो होइन, हरेक एकदमै
हजुर हजुर, एज अ फ्यामिली हामी त अहिले फ्यामिली भइसकेको छौँ। त्यस म खुसी छु, इच्छुक नै छु भनौँ।
कति मिठो मुस्काउनु भएको।
Thank you.
Okay, बाबासँग कति कुरा सेयरिङ हुन्छ?
ड्याडसँग सबै खालको कुराहरू सेयर गर्छु म।
सबै कुरा। आज मलाई त्यो केटाले यस्तो साइड होइन र त्यसो हेर्नु ड्याडी मलाई I love you भनेको भने त्यहाँ त्यस्तो कुराहरू हुन्छ भने फेरि मतलब I mean
त्यस्तो सानोतिनो कुराहरू लिएर जाँदिनँ म, त्यो भनेको
लास्टै र्यागै गऱ्यो भने मात्रै होला होइन
त्यस्तो खालको पनि लास्टै एकदमै धेरै नै मलाई धेरै नै डिस्टर्ब गरेर धेरै नै टर्चर गरिरहेको छ भने चाहिँ त्यो कुरा मात्रै लिएर जान्छु होइन।
भन्ने मात्रै
नभएदेखि नर्मल सिचुएसनहरूमा ह्यान्डल गर्ने हाल्छु, त्यो गर्ने हाल्छु। एकदमै मलाई नै धेरै प्रेसर भयो वा धेरै टेन्सन भयो भने म त ड्याडमा जान्छु, म कुरा लिएर जान्छु।
भन्छ। ठुलो ड्याडी पनि डेन्जरै हुनुहुन्छ फेरि, बाबा सानो बाबा आफ्नो जय बाबाले सकेन भने।
ठुलो त्यो नो मात्रै आउँदैन क्या। यदि म प्रब्लम आयो भने फर्स्ट त म आफूले डिल गर्छु, यदि त्योबाट पनि भएन भने बल्ल म ड्याडकोमा जाने। अब ड्याडकोमा पुग्यो भने त ड्याडले सल्भ गरिदिनु नै हुन्छ, फर्स्ट स्योर नै गरिदिनुहुन्छ। त्यही भएर त्यो आत्तिनु पर्ने।
ओके, भदौ 27 गते आइसकेको छ होइन।
हजुर,
यति बेला नायक नायिका हुनुहुन्छ, तर चलचित्रभित्रको चाहिँ एकदमै सस्पेन्स भएको कलाकार हुनुहुन्छ।
हजुर
हामीले चाहिँ नायक नायिका अहिले अन्तर्वार्ता नायक नायिका नै भनेर बुझौँ होइन, नायक पनि हुनुहुन्छ नायिका पनि हुनुहुन्छ, पर्दाभित्र चाहिँ जहाँसम्म चाहिँ खतरनाकै छ होइन।
खतरनाक।
Okay, thank you so much. हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहन्छ जति पनि अडियन्सहरू हुनुहुन्छ?
अहिले नमस्ते अनलाइन टिभी हेर्नु भएको सम्पूर्ण हजुर
तपाईँलाई त अधिकांशले चिनिसक्नु भएको छ होइन, अब यता चिन्ने क्रम जारी छ।
हजुर अहिले हेरिरहनु भएको दर्शकहरूलाई यही भन्न चाहन्छु कि भदौ 27मा चाहिँ हाम्रो हिरो नम्बर 1 अल नेपाल रिलिज हुँदैछ। यदि ट्रेलर हेर्नुभएको छैन भने प्लिज गएर हेरिदिनु होला। मोबाइल टिभीको थ्रुबाट हामीले रिलिज गरिसकेको छौँ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु, त्यसमा पनि नोटिफिकेसन बेल थिचिदिनु होला र नमस्ते अनलाइनलाई पनि प्लिज सब्सक्राइब गरिदिनु।
मेरो अनलाइन के अरे सरी के अरे मोबाइल टिभी पनि होइन।
त्यही मोबाइल टिभी ट्रेलर हेर्नु मैले जुन भनिहालिसकेँ पहिले होइन, त्यो पनि ट्रेलर हेरिदिनु, सब्सक्राइब गरिदिनु। यही मिडियमहरूको थ्रुबाट, दाइको थ्रुबाट वा अरू मिडियाहरूको थ्रुबाट नै हामी एकअर्कासँग कनेक्ट हुन सक्छौँ। नेपाली कलाकारहरूको के रहेछ बिहाइन्ड the scene, कस्तो भएको रहेछ मुभीहरूको बारेमा तपाईँहरूले इच एन्ड एभ्री स्टोरीहरू थाहा पाउन सक्नुहुन्छ होइन। त्यही भएर प्लिज हामीसँग कनेक्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र thank you so much मलाई बोलाइदिनु भयो, हामीलाई बोलाइदिनु भयो, हाम्रो केही शब्दहरू राख्न दिनुभयो। I am very happy, thank you.
अर्को नयाँ खुसीको कुरा, अर्को खुसीको कुरा धेरै हल पनि पाएको छ यसपालि, यो चाहिँ एउटा खुसीको कुरा क्या।
हजुर, I think जुन मुभीले हाम्रो मुभीले बिजनेसहरू गरिरहेको छ पास्ट टाइमहरूदेखि होइन, पहिलाको टाइमहरूदेखि, त्यही हेरेर पनि अहिले हामी धेरै हल पाएका हौँ, धेरै सोजहरू पाएका हौँ होइन। र I'm sure कि डिसपोइन्ट चाहिँ हुनुहुँदैन र यो क्रम अझै बढ्दै जान्छ र हाम्रो प्रडक्सन भ्याल्यु पनि अझै बढ्छ, अझै क्वालिटी पनि बढ्छ र अझै राम्रो स्क्रिप्ट राम्रो कथा लिएर हामी आउने नै छौँ। होपफुली भेरी सुन तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ प्रडक्सनकै थ्रुबाट होइन। सो या भदौ 27 प्लिज गएर हेरिदिनु होला र नेपाली फिल्म सपोर्ट गरिदिनु, नेपाली कलाकारहरूलाई सपोर्ट गरिदिनु।
बलिउड मुभी, हलिउड मुभी त आज भोलिमा युट्युबमा पनि आइहाल्छ, तपाईँहरूले गएर गुगलमै सर्च गर्नुभयो भने रिलिज भएको एक हप्तामा पनि पाउनुहुन्छ। म आफैले पनि त्यही गरेर हेर्छु बलिउड मुभीहरू धेरै जस्तो होइन। त्यही भएर नेपाली मुभीलाई चाहिँ सपोर्ट गरिदिनु। अनि तपाईँहरूले सपोर्ट गर्नुभयो भने, माया गर्नुभयो भने मात्रै हाम्रो प्रोडक्सन भ्यालु अझै बढ्छ, अनि अझै हामी राम्रो क्वालिटीको वर्क दिन सक्छौँ तपाईँहरूलाई। र आफ्नो फिल्मलाई माया गरौँ न होइन, किन विदेशीहरूलाई माया गर्नु भन्दाखेरि त्यही मेसेज दिन चाहन्छु।
ओके, हजुरलाई अन्तिम नवनायक हुनुहुन्छ, एकदम काम राम्रो भइरहेछ है,
म हजुर राम्रो भएछ। अब म चाहिँ उहाँसँग जान चाहन्छु, उहाँले जे जे भन्नुभयो। र अन्तिममा चाहिँ हाम्रो हिरो नम्बर 1 आउँछ 27 गते तपाईँको नजिकको हलमा गएर टिकट काटेर हेरिदिनु होला। भ्याएसम्म हामी पनि आउँछौँ तपाईँको साथमा, तपाईँहरूसँगै होइन। त्यही हो, ट्रेलर आइसकेको छ युट्युब, मेरो मोबाइल टिभी मार्फत हेर्नुभएको छैन हेरिदिनु होला, आज भर्खरै सेयर गरिदिनु होला, चाँडोभन्दा चाँडो तपाईँको साथीहरूलाई पुऱ्याइदिनु होला। र अन्तिममा नमस्ते अनलाइन टिभीलाई चाहिँ लाइक सेयर सब्सक्राइब अनि बेल आइकन चाहिँ बजाउनु नबिर्सिनु होला।
पैसा कति लिने हो त? होइन, विज्ञापन गरिदिनु भयो नि त। किनकि आजभोलि हिरोहरूले केही विज्ञापन गरेर फ्री त गर्नुहुन्न, किनकि उहाँहरूलाई पनि बाँच्ने एउटा आधार चाहिन्छ। त्यो तर विज्ञापन गरिदिनु भयो, कति लिनुहुन्छ भनेर।
विज्ञापन त म तपाईँले मात्रै हाम्रो गरिदिनु भयो खास।
होइन, यो जर्नलिस्ट र कलाकारको रिलेसन भनेको ह्यान्ड इन ह्यान्ड जाने कुरा हो होइन।
एकदम।
हामी छौँ र तपाईँहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ र हामी छौँ होइन। एकअर्काको लागि सपोर्ट सिस्टम भएर हामी सब दुवैजना सँगसँगै अगाडि बढ्नुपर्ने हो। त्यही भएर I don't think कि लाइक युट्युबको लागि या मिडियाको लागि पब्लिसिटी गर्नको लागि पैसा लिनु चाहिँ फेयर होइन। यदि हो भनेदेखि उहाँहरूको फिल्मको प्रमोसन गरेर हजुरहरूले पनि पैसा दिनुपर्ने हुन्छ होइन। त्यही भएर दुईजना एकअर्काको साथी भनेर सारथी भनेर सँगसँगै अगाडि बढेपछि राम्रो हुन्छ।
तर नायिकाजीले खतरा बोल्नुहुन्छ होइन र, बोल्न चाहिँ सकिँदैन, त्यही कारणले पनि टिकिरहनु भएको छ, डुबिरहनु भएको छ होइन, अडियन्सले मन पराइदिनु भएको छ होइन।
खत्रै म खत्रै होइन, बोल्नै सकिँदैन।
कतिले त विश्वासै गर्नुहुन्न, जयकिशन बस्नेतको छोरी हो र भन्ने टाइपको हुन्छ क्या, होइन होला टाइपको होइन।
एउटा सम्झाइदिइहाल्नु भयो जहाँ एउटा अर्को इन्सिडेन्ट सम्झाइ सुटिङको याद आयो होइन। चार पाँचजना बच्चाहरू हुनुहुन्थ्यो, बच्चा हुनाले स्कुलमा पढ्ने टिनेजर्सहरू हुनुहुन्थ्यो, हामी 14-15को होइन। सेटमा आउनुभयो अनि म बसिरहेको थिएँ, अनि आउनुभयो, हजुर हिरोइन होइन भन्नु, हजुर हो भन्नु। अनि उहाँ चाहिँ को नि हजुरको भनेर सोध्नुभयो होइन। ड्याड अलिक पर बसिरहनु भएको थियो, उहाँ मेरो ड्याड होइन, उहाँलाई हेरेर होइन म टल्ल परेर हेरेँ होइन। म केही रेस्पोन्स दिइनँ कि, म एकदम थाकेर बसेर चुप्प लागेँ होइन। फेरि आयो, फेरि वरिपरि के तसर्न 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 गरिरहेको छन् कि, अनि मैले हेरेँ अनि उहाँ तपाईँको ड्याड हो त नपत्याएको कुरा सोध त भने ड्याडी बस्नुमा, ड्याडी पनि थाकेरै बसिरहनु भएको थियो, जानुभएको थियो।
फेरि तसर्न भयो,
अनि अङ्कल अङ्कल हजुर हो तपाईँको छोरीले हो त भने ड्याडी हो भन्नु भयो। पत्याएन कि उनीहरूले, हाँसेर गयो कि उनीहरूले, पत्याउँदा विश्वासै गरेन। लाइक म आफैले भनिरहेको छु हो, उहाँले पनि भनिरहेको छु हो, तर पत्याउन सक्नु हुँदैन।
पत्याउनु भएन त्यो के। इभन मैले पनि पहिला तपाईँलाई भेट्दा दादा बाबाले भन्दाखेरि हामी त दाइ र म धेरै क्लोज होइन, विश्वास नलाग्ने क्या मलाई, अब त्यति क्लोज थिएन नि त।
हजुर
अनि फेरि अर्को कुरो, बाबा त खासै राम्रै हुनुहुन्न, तपाईँ किन यति राम्रै भएको हो के हो?
हजुर होइन, त्यो हेर्ने मान्छेको नजरियामा भर पर्छ। अब हजुरले मलाई राम्रो देख्नु भइरहेछ।
होइन, बाबा त मलाई राम्रै लाग्दैन त, बाबा हुनु जमानामा त राम्रै हुनुहुन्थ्यो होइन, तर पनि हिरो भने हिरै हो।
हजुर हजुर
तर I mean भने तपाईँहरू बाबा चाहिँ अलि
होइन, यस्तो हो, अब हजुरले मलाई राम्रो देखिरहनु भएको छ, सायद यदि यहाँ फिमेल जर्नलिस्ट हुनुभएको भए उहाँले मलाई भन्दा उहाँलाई राम्रो देख्नुहुन्थ्यो होला होइन, त्यो पनि हो।
सही हो, सही कुरा।
र I don't
फेरि उहाँ त मलाई मन पऱ्यो त, फेरि उहाँ फेरि
त्यही भने नि मान्छेपछि डिफर हुन्छ कि।
एकदम
अब कसैलाई तपाईँलाई अब एउटै चिज मन खानेकुरा फर इक्जाम्पल अब मोमो चाउमिनमा पिज्जा बर्गर भनौँ, तपाईँलाई त्यो मन पर्न सक्छ, मलाई त्यो मन नपर्न सक्छ, अर्कोलाई त्यो झन् बढी मन पर्न सक्छ होइन। डिफ्रेन्ट चिजहरू हो। र कलाकारको केसमा I don't think कि लुक्स मात्र म्याटर गर्छ, किनभनेदेखि हामीसँग थुप्रै इक्जाम्पलहरू छ जो चाहिँ एकदमै राम्री एकदमै ह्यान्डसम हुनुहुन्छ तर काम नराम्रो भएको भएर उहाँले जतिसुकै हिट मुभी दिए पनि उहाँहरूलाई राम्रो मानिँदैन। वा ब्याक टु ब्याक अहिले रेकर्ड हेऱ्यो भने ब्याक टु ब्याक 3-4वटा फ्लप मुभी पनि दिइरहनु भएको छ, करोडौँको पैसा डुबाएर होइन, त्यो रेकर्ड पनि छ। र मेरो ड्याडको कुरा गर्न आउनु पर्दाखेरि ड्याडले मुभीमा हुनुहुन्छ भने आफूले लिएको पारिश्रमिक जति लिनुभएको छ त्यसको डबल टेबल इन्कम चाहिँ उहाँको नामबाट पनि हुँदैन।
सुन्नुभयो कुरा, तपाईँ ह्यान्डसम हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ होला होइन, अब हेर्नै बाँकी छ, तर नडुबाइदिनु होला।
हजुर 27 गते।
जहाँको आशा ह्यान्डसम मात्रै भएर भन्ने कुरो आयो क्या उताबाट।
हजुर हजुर हजुर।
तपाईँ ह्यान्डसम हुनुहुन्छ स्टिल होइन, राम्रो हुन्छ, गुड लुकिङ हुनुहुन्छ, तर डुबाइदिनु भएन।
डुबाउनु त सकेसम्म त डुब्दैन जस्तो लाग्छ मनैबाट, किन जति हामीले काम गऱ्यो 3.5 महिना लगभग सुटिङ भयो, त्यो अनुसारमा चाहिँ सायद त्यो नडुब्ला, डुबे पनि त्यहाँ फेरि उठ्ने चान्सेस छ मुभीमा एन्डिङमा।
27 गतेदेखि त एकदमै विज्ञापनको लागि होइन, प्रमोसनको लागि राताराति हिँड्नु पऱ्यो नि, फेरि कोही हिरो त मर्को परेर सुतिरहनु हुन्छ घरमा, सुत्नु भएन
अब यस्तो हुन्छ नि त, अब हिरोहरूमा नै आफ्नो आफ्नो सोच हुन्छ नि त। हिरो धेरै छन् बजारमा, एक दुईवटा मुभी गरेका हिरो पनि धेरै छन्, तर सबैको आफ्नो एउटा त्यो हुन्न नि सोच हुन्छ मेन कुरा आफ्नो।
एकदमै।
अब काम भनेपछि हिँड्नुपर्छ, बिहान होस् राति होस् घाम होस् पानी होस्, काममा त हिँड्नु पऱ्यो नि त।
त्यो कामले गर्दा त पछि भोलि बिहान दर्शकहरू तपाईँहरूले चिन्ने, सबैले चिन्ने, मलाई चाहिँ त्यो लाग्छ।
Okay, thank you so much
Thank you so much दाइ, बोलाइदिनु भयो, हाम्रो शब्द राखिदिनु भयो। Thank you so much audience सुनिदिनु भएकोमा। प्लिज त्यही भनिसकेँ होइन, हामी सबैलाई सपोर्ट गरिदिनु, नेपाली फिल्ममा माया गरिदिनु।
सबै कुरा।
धन्यवाद।